अब युएई छोडेर जाँदैछु है भनेर कति पनि म अब हिचकिचाएको छैन। म यो डिसिजनबाट साथीहरू म ब्याक पनि हट्नेवाला छैन क्या। जे गर्छु गर्छु, म मेरो ठाउँमा गएर गर्छु, मेरो घरमा गएर गर्छु, मेरो गाउँमा गएर गर्छु, मेरो समाजको अगाडि गर्छु, मेरो देश नेपालमा गएर गर्छु। कस्तो राम्रो अबुधाबी पुलिसमा जागिर खाइराख्नु भएको थियो। कति साथीहरूले चाहिँ दुबई पुलिस पनि भनेर बुझ्नुहुन्छ। दुबई पुलिसमा जब गरिराख्नु भएको थियो, महिनाको चाहिँ 1.5-2 लाख रुपियाँ छापिराख्नु भएको थियो त अब किन छाड्ने भन्ने चाहिँ साथीहरूको चाहिँ सोचाइमा आउन सक्छ। त्यसको लागि पनि मैले चाहिँ केही मेरो चाहिँ उत्तरहरू अलरेडी सोचेर बसेको छु। भिडियो हेर्दै गइसकेपछि साथीहरूले बुझ्नुहुन्छ। विदेश भनेको साथीहरू खहरे खोला हो। यसलाई हजुरहरूले कसरी चाहिँ सदुपयोग गर्नुहुन्छ त्यो कुरा ठुलो हो। राम्रो कम्पनी परेर यहाँ आउनुभयो, राम्रो दाम छाप्नुभयो, त्यो दाम नेपालमा हजुरहरूको आफ्नोहरूले चाहिँ कसरी सदुपयोग गरिराखेको छ, आजको दिनमा त्यसको भ्यालु के छ, उहाँहरूले सही ठाउँमा लगानी गरेर चाहिँ सही ठाउँमा सदुपयोग गर्नुभएको छ भने हजुरहरू सेफ साइड हुनुहुन्छ। हजुरहरूले पर मन्थ सेलेरी लिने, घर पठाउने, त्यसको दुरुपयोग भइरहेको छ भने नेपालमा साथीहरू हजुरहरूले पछि फर्केर जाने बेलामा दुःख पाउनुहुन्छ। आफन्तहरूलाई सम्झाउनुहोस्, आफ्नो मान्छेहरूलाई सम्झाउनुहोस्, जसमा हजुरहरू भर परेर बस्नु भएको छ उहाँहरूलाई सम्झाउनुहोस्, उहाँहरूलाई भन्नुहोस् विदेशमा म दुःख गरेर पठाएको छु, यसलाई चाहिँ जोगाएर राख्नु होला, आउने दिनमा मलाई चाहिँ यसको चाहिँ खाँचो हुनसक्छ, आवश्यकता हुनसक्छ, प्लिज जोगाएर राखिदिनु होला भनेर हजुरहरूले चाहिँ आएकै दिनबाट आफ्नो घरको चाहिँ गार्जेनहरूलाई, वाइफ हुनुहुन्छ भने वाइफहरूलाई त्यसरी सम्झाउँदै गर्नुहोला। यो झोलामा हेर्नुहोस् साथीहरू, स्टोरी छ, यी थोरै छैन साथीहरू, एकदमै धेरै छ। यो पुरै मैले हजुरहरूलाई भनेँ भने यो दिनभरि यो खाडीको यो बाहिर गर्मीमा बसेर सकिँदैन क्या। तर मोटामोटी म हजुरहरूलाई चाहिँ मेरो चाहिँ विदेश अहिले 13 वर्ष पछाडि छोडेर जाने केही स्टोरीहरू, मोटामोटी स्टोरीहरू म हजुरहरू सामु चाहिँ सेयर गरिराखेको छु साथीहरू। आशा छ भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले चाहिँ मलाई साथ दिनुहुनेछ। एयर क्यानाडाको टिकट बुक गरेको थिएँ, यो म एकछिनमा भन्छु है, इन्ट्रेस्टिङ छ है साथीहरू, के को लागि गरेको थिएँ भन्ने कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, म एकछिनमा भन्छु। अर्को पेपर छ साथीहरू, हेर्नुहोस्, booking.com बाट गरेको पेपर है, यो booking.com को पेपर हो। यो होटल बुकिङ हो साथीहरू, यो विभिन्न होटल बुकिङहरू छ मसँग, यो टिकटहरू छ तपाईँको चाहिँ क्यानाडाको टिकट छ, स्विजरल्यान्डको टिकट छ साथीहरू। मसँग पछिल्लो समय माल्टाको टिकट पनि मैले लिएको थिएँ। त्यस पछाडि माल्टा सकिसकेपछि अर्को देश कुन छ ठ्याक्कै मैले ब्राजिलको लागि चाहिँ टिकट लिएर राखिरहेको छु। त्यस पछाडि अरू विभिन्न यो पेपरहरू छ, यहाँ हेर्नु न, मैले हजुरहरूलाई देखाइरहेको छु। यो मैले 6 महिनाको स्टेटमेन्ट झिकेको छु, 3 महिनाको स्टेटमेन्ट झिकेको छु, 5 महिनाको झिकेको छु, धेरै छ क्या यो सबै स्टेटमेन्टहरू रहेछ है। र यहाँनिर साथीहरू मेरो चाहिँ नेपालको पासपोर्ट पनि छ, यो पुरानो पासपोर्ट भयो साथीहरू। अर्को चाहिँ खाममा साथीहरू मेरो नेपालको नयाँ पासपोर्ट छ। यो नयाँ पासपोर्ट साथीहरू मैले युएईमै आएर रिन्यू गरेको हो, 10 वर्ष कम्प्लिट गरिसकेपछि। आजको दिनमा साथीहरू 13 वर्ष भइसक्यो। त्यो सबै डकुमेन्टहरू हजुरहरूलाई मैले देखाउनुको रिजन भनेको चाहिँ साथीहरू युएई छाडेर अब म फेरि कुनै राम्रो कन्ट्रीमा जम्प हुन्छु। मैले जिकिर गरेको छु यो भिडियोमा, मैले हजुरहरूलाई क्यानाडाको पनि जिकिर गरेँ, मैले हजुरहरूलाई हङ्गेरीको कुरा गरेँ, मैले हजुरहरूसँग अस्ट्रेलियाको कुरा गरेँ साथीहरू, मैले हजुरहरूसँग स्विजरल्यान्डको कुरा गरेँ। यो सबै कन्ट्रीहरूमा मैले पर्सनल्ली अप्लाई गरेँ क्या। के को लागि गरेँ भन्दाखेरि बेटर अप्सनको लागि गरेँ नि त। गर्दा गर्दै कतिपय कन्ट्रीहरूले मलाई रिजेक्ट पनि गर्यो र कतिपय कन्ट्रीहरूको चाहिँ म मेरो चाहिँ अप्लिकेसनको चाहिँ रेस्पोन्स वेट गरेर बसिराखेको छु साथीहरू। तर कता कता मैले साथीहरू अब फेरि म यत्रो 13 वर्ष बसिसकेँ युएईमा, फेरि युरोप गएर फेरि चाहिँ अस्ट्रेलिया क्यानाडा गएर फेरि यस्तै गर्ने, यसरी नै आफ्नो परिवारहरूबाट चाहिँ छुट्टिने, अझ चाहिँ धेरै पर जाने, आफ्नो छोराछोरीहरूसँग छुट्टिने, आफ्नो बुवा आमा घरमा चाहिँ जो 60 70 80 वर्ष पुगिसक्नुभयो उहाँहरूलाई चाहिँ अझै पनि म राम्रो गरिरहेको छु, म अझ राम्रो देश जान चाहिँ प्रयास गर्दैछु भनेर चाहिँ उहाँहरूको चाहिँ मन दुखाउने, घर परिवारको एक प्रकारको छटपटी र आफ्नो व्यक्तिगत छटपटीबाट अब म साथीहरू छुटकाराको लागि म नेपाल जाँदैछु क्या। One of the big reason भनेको साथीहरू आफ्नो छटपटी, घर परिवारको छटपटीबाट मुक्त पाउनको लागि म नेपाल जाँदैछु। अब म युएई छाडेर फेरि युरोपमा गएर डलर छाप्ने अथवा क्यानाडा, अस्ट्रेलिया, युएस जस्तो देशमा गएर डलर छाप्ने मेरो सपनाहरू जुन मैले अहिले पछिल्लो समय यो 2023मा त्यो सबै कागजहरूमा मैले देखिरहेको थिएँ नि, त्यो सपना मलाई अहिले आएर साथीहरू मेरो एउटा मनको लोभी मनको एउटा भ्रम हो कि क्या हो जस्तो मैले चाहिँ फिलिङ गर्न थालेर म नेपाल जाँदैछु क्या साथीहरू। मैले युएईमा यो 13 वर्ष सिकेको सिपलाई प्रयोग गर्नको निम्ति म नेपाल जाँदैछु क्या साथीहरू। म नेपालमा सम्भावना देखेर म नेपाल जाँदैछु क्या साथीहरू। विदेश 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 हो, एक समय हजुरहरूलाई चाहिँ त्यस्तो मनमा खयाल आयो भने विदेश आउनुहोस्, यहाँ आएर सिपमूलक कामहरू गर्नुहोस्, सिप सिक्नुहोस्। तर फेरि यहाँबाट अन्त जाने हजुरहरूको चाहिँ प्लान छ लामो समय पछि भनौँ न, आएको चाहिँ 15 वर्ष, 20औँ वर्ष, 30औँ वर्ष पछाडि फेरि माइग्रेट भएर आफ्नो घर परिवारलाई छोडेर उहाँहरूलाई छटपटीमा राखेर हजुरहरू फेरि कतै मुभ हुन लागिराख्नु भएको छ भने उहाँहरूले एकचोटि विचार गर्नुहोला, आफ्नो फ्यामिली सोच्नु होला एकचोटि। हेर्नुहोस्, पैसाले फ्यामिली आउँदैन साथीहरू, पैसाले बालबच्चा आउँदैन, पैसाले साथीहरू हजुरहरूले चाहिँ आफ्नो बालबच्चालाई राम्रो शिक्षा दिन सक्नुहुन्छ, केही समयको लागि आफ्नो चाहिँ घर परिवारलाई सुख चयन दिन सक्नुहुन्छ। तर पैसाले साथीहरू आफ्नो घर परिवार र आफू बिचको जुन एउटा आत्मीयता भावना हुन्छ नि साथीहरू, त्यो भावनालाई किन्न सकिँदैन। हामी विदेशमा भएको साथीहरूले कुनै न कुनै बिन्दुमा पुगेर साथीहरू फर्किनु पर्ने आफ्नो घरै हो। जे छ घरमा, आफ्नो गाउँ ठाउँ समाजमा, त्यसैमा हामीले चाहिँ कुटो कोदालो गरेर भन्छ नि, कुटो कोदालो गरेर साथीहरू हामीले चाहिँ आफ्नै घरलाई चाहिँ राम्रो बनाउनु छ, आफ्नै गाउँ समाजलाई राम्रो बनाउनु छ। त्यसैमा हामी साथीहरू कुनै न कुनै दिन रमाउनु छ क्या साथीहरू। यो कारणले म 13 वर्ष पछाडि युएई छोडेर अब Canada, Australia, US, Hungary, Switzerland छोडेर म साथीहरू म नेपाल जाँदैछु। यो मेरो आफ्नो व्यक्तिगत निर्णय हो साथीहरू, मेरो व्यक्तिगत डिसिजन हो र यो डिसिजनमा म खुसी छु। के के सपना बोकेको थिएँ मैले, के के नै हुन्छ क्यानाडा गएर, के के नै हुन्छ युएस गएर भन्ने सोचेको थिएँ मैले। तर मेरो हकमा साथीहरू, सबैको हकमा होइन है, म 13 वर्ष यहाँ बसिसकेँ र अब मेरो हकमा साथीहरू म फेरि चाहिँ कुनै चाहिँ घर परिवारलाई छोडेर कुनै ठाउँ जानु भनेको त्यो मैले उहाँहरूलाई जिउँदो छँदा छँदै उहाँहरूलाई चाहिँ मारे सोसरा हुन्छ क्या। त्यो बिस्तारै अब म फर्केर मेरो घर परिवारमा गइसकेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ, बुवा आमा एकदमै बुढेसकाल अवस्थामा हुनुहुन्छ, छोराछोरी साना छन्, कोही अचानक आउने दिनमा भगवान्को कानमा नपरोस्, ठुलो सङ्कट आयो घरमा चाहिँ थुक बिरामीहरू चाहिँ हुने अवस्था आयो, भइहाल्नु भयो भने उहाँहरूलाई गएर 2 दिन हस्पिटलमा गएर रुङ्दिने मान्छे छैन साथीहरू। उहाँहरूलाई रुङ्नको निमित्त म नेपाल जाँदैछु 13 वर्ष पछाडि। मलाई अबुधाबी पुलिसले धेरै सिप सिकायो। 13 वर्षमा मैले युएईको विभिन्न कम्पनीहरूमा काम गरेँ। त्यो कम्पनीहरूले मलाई सिप सिकायो। मसँग अहिले अन्तिम समयमा साथीहरू नेपाल फर्केर जाँदै गर्दा मसँग बास सिप छ। सम्पत्ति त भोलि साथीहरू नेपालमा पनि ढिलो चाँडो कमाम्ला, तर म सिप बोकेर जाँदैछु। म अब युएई छोडेर जाँदैछु है भनेर कति पनि म अब हिचकिचाएको छैन। म यो डिसिजनबाट साथीहरू म ब्याक पनि हट्नेवाला छैन क्या। जे गर्छु गर्छु, म मेरो ठाउँमा गएर गर्छु, मेरो घरमा गएर गर्छु, मेरो गाउँमा गएर गर्छु, मेरो समाजको अगाडि गर्छु, मेरो देश नेपालमा गएर गर्छु। मैले त्यो डिसिजन लिइसकेको छु। यो डिसिजनबाट म अब पछि सर्ने छैन, पछि हट्ने छैन साथीहरू। यो युएईले मलाई धेरै कुरा सिकाएको छ। म युएईसँग साथीहरू अट्याच भइसकेको छु क्या। कता कता युएईमा म अट्याच भएर मलाई नराम्रो लाग्दैछ। मसँग धेरै दिन छैन, लगभग मसँग साथीहरू अब 1 महिना पनि छैन। युएई छोड्नुपर्ने दिन मसँग धेरै थोरै छ। तर मेरो चेहरामा साथीहरू मुस्कान छ, अरू मसँग केही पनि छैन। यो युएईबाट जति पनि सिपहरू मैले सिकेको छु, म मेरो नेपालमा गएर त्यसलाई चाहिँ साथीहरू सदुपयोग गर्नेछु, युटिलाइज गर्नेछु भन्ने मसँग चाहिँ एउटा सोच छ साथीहरू। त्यो सोचमा भोलि म नेपाल गइसकेपछि यो मेरो भिडियो फ्यामिलीले हेर्नु हुँदैछ भने उहाँहरूको साथ र सपोर्ट मलाई चाहिन्छ। मेरो गाउँ ठाउँबाट कोही मेरो साथीभाइहरूले हेर्नु हुँदैछ भने उहाँहरूले प्लिज प्लिज साथीहरू मलाई हेल्प गर्नुपर्ने हुन्छ। लामो समय भयो, 13 वर्षको ग्यापमा धेरै परिवर्तनहरू आएको छ होला नेपालमा। भोलि मलाई चाहिँ जग गाड्नको लागि उहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ, मेरो फ्यामिलीले सहयोग गर्नुपर्ने हुन्छ। म त्यसको अपेक्षा राखेर म आउँदैछु भन्न चाहन्छु उहाँहरूलाई। अरू यो युएईले मलाई साथीहरू सङ्घर्ष भनेको के हो, दुःख भनेको के हो, धेरै कुरा सिकायो। यी सारा कुराहरू म लिएर जाँदैछु। यो युएईलाई म मनबाट नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भोलि आउने हाम्रो चाहिँ भावी पिँढीहरूले यो युएईमा आएर युएईलाई राम्रो युटिलाइज गर्नु भन्न चाहन्छु। हेर्नु, युएईको एउटा सहर हो यो अबुधाबी। अबुधाबी धेरै राम्रो छ। आएर हजुरहरूले पनि म जस्तै यो ठाउँमा दुःख गरेर फर्किनु होला। फेरि यहाँ आएर चाहिँ अवसरको खोजीमा विभिन्न देशहरूमा चाहिँ राम्रो अवसर पाउँछु कि क्या हो भनेर चाहिँ आउने बित्तिकै हजुरहरूले सम्भावना अरू देशमा देख्न सक्नुहुन्छ, तर यहीँ लामो समयसम्म बसेर साथीहरू हजुरहरूले फेरि सम्भावनाको खोजी गर्नुहुन्छ भने त्यो चाहिँ एउटा नेपालको चाहिँ उखान टुक्का छ साथीहरू, भिरबाट खस्न लागेको गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ तर काँध हाल्न सकिँदैन भने जस्तै रहेछ। त्यो मैले अहिले फिल गरेँ। मेरो 13 वर्षको एक्सपिरियन्स आजको यो ब्लगमा मैले हजुरहरूसँग सेयर गरेँ। युएईमा मेरो पास्टमा भएको सुखको कुरा, दुःखको कुरा, हरेक कुरा मैले आजको यो ब्लगमा सेयर गरेँ। हेर्नु त, युएईमा आजको दिन पनि ढल्यो साथीहरू। हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो? मन पर्यो भने साथीहरू ड्याङ्का ड्याङ लाइक गरिदिनु होला मेरो भिडियोलाई। साथीहरू हजुरहरूलाई चाहिँ आजको यो भिडियोप्रति के प्रतिक्रिया छ नहिचकिचाइकन मजाले हजुरहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला। मेरो डिसिजनप्रति हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू। आजको लागि चाहिँ छुट्टी होला। सी you then साथीहरू, बाई।